युवा विश्लेषक लक्ष्मण घिमिरेजी हाम्रो साथमा हुनुहुन्छ। लक्ष्मणजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ लक्ष्मणजी?
ठिक छ।
अब प्रधानमन्त्री प्रचण्डले चौथो पटक फेरि विश्वासको मत लिनुभएको छ।
विश्वासको मत त उहाँले लिइरहनुहुन्छ त, उहाँ त यो संसदीय गणितको सबभन्दा योग्य खेलाडी हो। उहाँले तपाईँलाई यमराजको तपाईँलाई चाहिँ एकाउन्टेन्ट चित्रगुप्तको हिसाबलाई पनि फेल खुवाइदिनुहुन्छ नेपालको संसदीय गणितमा। चित्रगुप्तभन्दा पनि उहाँ संसदीय गणितको चाहिँ योग्य खेलाडी भइसक्नुभयो।
कसरी है यति चाँडै उहाँमा ट्रान्सफर्मेसन आयो क्या? पहिला त्यही गणित उहाँले बुझ्न नसकेर सत्ता बाहिर हुनु पर्यो, अहिले उहाँ निरन्तर सत्तामा हेर्नुहोस् त।
दुई तिनवटा चिज भयो कि रुक्माङ्गद कटुवाल प्रकरण मैले अस्ति पनि थोरै तपाईँलाई उजागर गरेँ होइन। जब उहाँ पहिलोचोटि प्रधानमन्त्री हुनुभयो र कटुवाल प्रकरणबाट बर्खास्तीमा पर्नुभयो, त्यसपछि उहाँले चाहिँ गणित मात्र पढ्नुभयो, राजनीति, अर्थशास्त्र, समाजशास्त्र, मानवशास्त्र छोडिदिनु भयो, गणितशास्त्र मात्र पढ्नुभयो र गणित पनि उहाँले एउटै मात्र गणित पढ्नुभयो। बीजगणितका सूत्र होइन, अङ्कगणितका सूत्र होइन, ज्यामितिका के अरे तपाईँलाई पाइथागोरसका फर्मुला पढ्नु भएन, उहाँले राजनीति शास्त्रको गणित पढ्नुभयो। त्यो जोड घटाउमा जताबाट सत्तामा लाग्दा बहुमत पुग्छ त्यतै सत्तामा लाग्ने गणित उहाँलाई कण्ठस्थ भयो, मुखाग्र भयो। त्यस कारणले गर्दा उहाँ यो गणितमा जहिले पनि फेल हुनुहुन्छ, ए प्लसको डिस्टिङसन ल्याएको ल्याइ गर्नुहुन्छ।
होइन, एउटा कुरा चाहिँ यो गणितमा नि केपी ओली कति सन्तुष्ट देखिएको फोटो हेर्नुभयो तपाईँले केपी ओली र प्रचण्डको आजको?
केपी ओली त अनि असन्तुष्ट हुँदै हुँदैन नि त। केपी ओलीले त सबैभन्दा ठुलो छलाङ मारे त।
कसरी?
हत्तेरीका केपी ओली त यो गणितको अहिलेको तपाईँलाई
यति प्रसन्न, मैले प्रचण्डसँग भेट्दाखेरि केपी ओली यति प्रसन्न भएको सायद पहिलो पटक देखेको होला। हेर्नुहोस् यो फोटो।
हामीले राजनीतिमा अहिलेसम्म यत्रो बहस गऱ्यौँ कि हामी पुस्तान्तरणको एजेन्डामा लामो समय डिबेट गऱ्यौँ नि त। अब त संसदमा चाहिँ के अरे दोस्रो र पुस्ता तेस्रो पुस्ताका नेताहरूलाई जुधाएर उहाँहरू आनन्दले जुवामा ताउल लगाएर बस्न पाउनु भएको छ अनि उहाँ खुसी नभएर कहिले खुसी हुनुहुन्छ? पहिलो कुरा। दोस्रो कुरा उहाँले चाहिँ
मतलब रवि र गगनलाई जुदाउने मुख्य पात्र भनेको केपी ओली होइन?
पहिलो पुस्ताका नेता त हुन् नि, अनि को भन्ठान्दै हुनुहुन्थ्यो खै तपाईँ?
पहिलो पुस्ता कि केपी ओली नै हुन्?
केपी ओली त प्रमुख भइहाले, त्यहाँ शेरबहादुर प्रचण्डको पनि बराबर भूमिका छ त, अरूको पनि भूमिका बराबर छ, छैन त।
देउवाको पनि भूमिका छ।
अनि कस्तो कुरा गर्नुहुन्छ?
यो त फेरि इन्ट्रेस्टिङ कुरा हुनु। यसबाट देउवालाई फाइदा के?
काङ्ग्रेसमा तपाईँलाई एकदमै तपाईँलाई चाहिँ चार्मिङ तरिकाले उठिरहेका लिडर थिए गगन थापा। गगन थापा वाकपटुतामा चाहिँ तपाईँलाई अत्यन्तै चतुर खेलाडी थिए। अनि तपाईँ गगन थापा र रवि लामिछाने दुवै आफ्नो वाकपटुताले मान्छेलाई भावनात्मक रूपले चाहिँ प्रशिक्षण दिनु पर्ने भावनात्मक रूपले प्रशिक्षण दिन्थे, धम्कीका भाषामा प्रशिक्षित गर्ने धम्कीको भाषा प्रयोग गर्थे। अनि तपाईँलाई तर्क र तथ्यको आधारले बोल्नुपर्ने भए तर्क र तथ्यको आधारले बोल्थे, कुतर्क र कुतथ्यको आधारले बोल्नुपर्ने भए कुतर्क र कुतथ्यको आधारले पनि बोल्न सक्ने क्षमता भएका दुवैजना एउटै तपाईँलाई नभए पनि जुम्लिया दाजुभाइ जस्ता थिए। यिनीहरूको तपाईँलाई नटवरलाल गिरी पनि जुम्लिया जस्तै छ। त्यस कारणले गर्दा यी दुईटा जुत्दाखेरि त यिनीसँग जोडिने सबै युवाहरूले त पक्ष र विपक्षमा विभाजित हुन्छन्। त्यसले गर्दा एकताबद्ध भएर युवाहरूले चाहिँ पार्टी आफ्नो पार्टीभित्र पुस्तान्तरणको नारा लाउन सक्दैनन्। त्यस कारणले गर्दा आफ्नो खाइपाई आएको सत्ता शक्ति र पार्टीको के अरे तपाईँलाई प्रभुत्व त जोगिरहन्छ। त्यतातिर त यिनीहरूले मिलाएर तपाईँलाई छेपास्त्र त हान्न त सफल भयो नि त।
भनेपछि ओली, प्रचण्ड र देउवाकै डिजाइनमा चाहिँ
संयुक्त क्षेप्यास्त्रमा को प्रहार गरेर त्यो क्षेप्यास्त्रबाट चाहिँ तपाईँलाई रवि गगनहरूको नाममा अब नेपालको संसद मात्र होइन नेपालका सिङ्गो समाज ध्रुवीकृत हुँदैछ। मैले तपाईँलाई भनेको थिएँ यिनीहरू दुईजना चाहिँ एउटै जुम्लिया दाजुभाइ जस्तो खालका एकदम जाने बुझेका तपाईँलाई चाहिँ के अरे मैले पहिला पनि तपाईँलाई एउटा कथा भनेको थिएँ नि, तरबार बेचुवा र घिउ बेचुवाको। यी दुवैजना तरबार बेचुवा र घिउ बेचुवा जस्ता व्यापारी जस्ता खालका हुन् गगन र रवि। यिनीहरू दुईजनाले तपाईँलाई अबको केही महिना चाहिँ नेपालको संसद, नेपालको राजनीति, नेपालको चिया पसल, नेपालको भट्टी पसल, नेपालको ब्युरोक्रेसी, नेपालको सबै सेक्टरमा चाहिँ यिनीहरूकै चर्चा र परिचर्चा चल्ने वातावरण सिर्जना गर्छन् भनेर अस्तिको एपिसोडमा भनेको थिएँ। ठक्कै मिल्यो नि, मिल्यो कि मिलेन? ठक्कै मिल्यो र यो लामो समय जान्छ।
फाइदा कसलाई हुन्छ त्यसले?
फाइदा बुढा नेतालाई हुन्छ,
युवाहरूलाई त यसले घाटा नै हो।
युवा विभाजित भएपछि त कसलाई फाइदा हुन्छ? स्वाभाविक देख्नु भएको छैन।
युवाहरू लड्ने, उहाँहरूको त फेरि कुनै काण्डको नाम पनि आउँदैन फेरि।
काण्डको नाम त आउँदा दिइँदैन भन्ने कुरा त रवि लामिछानेले हिजो भोलि भनिसकेछ संसदमा। उनले धृष्टतासहित दिएर बोलेनन्। देशको उप प्रधानमन्त्री तथा गृहमन्त्रीले एउटा सांसदले चाहिँ देशको तपाईँलाई गोप्य सूचना, गोप्य डकुमेन्ट चाहिँ दूतावासलाई पुर्याउँछ भनेर बोलिदिए। यदि पुर्याउँछ भने त्यसलाई त राजद्रोहको मुद्दा लगाएर चाहिँ तपाईँलाई जेलमा हाल्नुपर्ने होइन।
आफै विरुद्ध फेक न्युज लेख्नलाई त कारवाही गर्न सक्दैनन्। अब त्यो कहाँ
एउटा कुरा के हो भने युवराजजी, नेपालको राजनीतिक र नेपालको राज्य चाहिँ तपाईँलाई चाहिँ निकममा भयो, नेपालको राज्य विघटनको दिशामा गयो भन्ने कुरा हिजो रवि लामिछानेले संसदको रोस्टममा उभिएर प्रमाणित गरिदिएका छन्। यो देशका जनताले जिताएका माननीयहरूले आफ्नो देशको गोप्य सूचना विदेशी दूतावासमा चाहिँ पैसामा बिक्री गर्छन् भनेर देशको उपप्रधानमन्त्रीले बोलेका छन्। प्रमाणित गर्नुपर्छ, प्रमाणित गर्दैन भने देश चाहिँ तपाईँलाई असफल राष्ट्र भयो।
उनले त्यो इङ्गित गरेर चाहिँ कसलाई हो? गगन थापालाई नै हो।
उनले त्यहाँ बोलेको धेरै जस्तो कुरा गगन थापामाथि इङ्गित गरेको हुनाले पक्कै पनि लाग्छ त्यो पनि गगन थापाप्रति नै इङ्गित गरेका हुन्।
तर खालि हाम्रो नेताहरू चाहिँ आरोप मात्रै लगाउने रहेछन् क्या। केपी ओली भ्रष्टाचारमा डुङ डुङ गनाए भन्थे माधव नेपाल होइन, अहिले त्यहीँ छन् तिनी फेरि होइन। हिजो गनाउने मान्छे आज बाँच्न आउने हुन त फेरि नुहायो होला नि बिचमा।
नेपालको तपाईँ एउटा कुरा क्लियर के हो भने प्रजातन्त्र या लोकतन्त्र वा डेमोक्रेसी भनेको कुकुरको मासु बिक्री गर्ने र खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने गर्ने थलो नै हो।
नेपालको राजनीति चाहिँ
डेमोक्रेसी भनेको ड्रामाक्रेसी नै हो र ड्रामा मात्रै हुन्छ त्यहाँ। यदि ड्रामा हुन्छ भन्ने कुरा हिजो रवि लामिछानेले संसदमा उभिएर त्यो 25-30 मिनट बोल्दाखेरि उनले जुन जुन दृष्टान्त प्रस्तुत गरेका छन्, सब दृष्टान्तमा के भनेका छन् भने तैँले सोबिउदेखिबाट खान सिकिस्, तैँले विद्यार्थी सङ्गठनमा हुँदादेखि खान सिकिस्, मैले त जनताले दुईचोटि जिताइदिएपछि बल्ल खान कमिसन र भ्रष्टाचार गर्न सिकेको, यो सिकाउने गुरु तिमीहरू नै हौ, तिमीहरूले नि भ्रष्टाचार गरेका छौ, मैले नि गरेको छु, छानबिन गर्ने भए दुवैको गरौँ, होइन भने मैले मात्र खाएको कुरामा तिमीहरू चाहिँ दागा नधर न हो, तिमीहरूले पनि यसरी यसरी खाछौ भनेर प्रमाणित गरिदिए। बोलेर आफैले प्रमाणित गरे। आफ्ना हरेक तर्कलाई, आफ्ना हरेक उनले जुन जुन तथ्य दिएका छन् त्यो सबै तथ्यलाई चाहिँ आफ्नै तर्कले काटिदिए। त्यस कारणले गर्दा नेपालको वर्तमान राजनीति र यो राजनीतिका नेतृत्वहरू असफल भइसकेका छन्। यो व्यवस्था चाहिँ तपाईँलाई अब काम नलाग्ने निकम्मा व्यवस्था भइसकेको छ भन्ने कुरा त उहाँहरू आफैले प्रमाणित गरिरहनु भएको छ र यो अझै केही समय गर्दै जानुहुनेछ। संसद भनेको त्यस्तो हुन्छ दुनियाँमा, एउटा चाहिँ विपक्षमा नारा जुलुस गरिरहेको छ, के अरे संसदीय छानबिन समिति गठन गर, सहकारी पीडितलाई न्याय दे, सहकारी ठगलाई कारवाही गर भनेर नारा लाउँदैछ, अर्को चाहिँ संसदमा विश्वासको मत लिइरहेको छ। एउटा नारा लगाएर सदन चल्न पाउँदैन भनिरहेको छ, अर्को त्यही सदनमा तपाईँलाई राष्ट्रपतिबाट आएका पत्रहरू भनेर पढिरहेको छ। एउटा त्यही सदन चल्न पाइँदैन भनिरहेको छ, अर्कोले अब पर्सि बजेट भाषण गर्छ। दुनियाँमा त्यस कारणले यो डेमोक्रेसी होइन, ड्रामाक्रेसी हो र ड्रामाक्रेसीमा हुने भनेको यस्तै हो। त्यस कारणले गर्दा सत्यतामा यो लोकतन्त्र भन्ने, प्रजातन्त्र भन्ने चिज आफैमा असफल हुँदै गइसक्यो के
इतिहासमै नभएको काम गर्यो सरकारले होइन, विरोधका बावजुद पनि विश्वासको मत लियो भन्दै थियो काङ्ग्रेसले। त्यही काङ्ग्रेसले होइन त हिजो एमाले विरोध गर्दा गर्दै, एमाले वेल घेराउ गर्दा गर्दै एमसिसी पास गरे।
हो त। एमाले यो त तपाईँलाई एमाले अस्ति माधव नेपाल लगायतका आफ्ना कारवाही गरेका सांसदलाई लिजिटिमेसी दियो भनेर तपाईँलाई त्यो 1.5 वर्ष संसद चल्नै दिएन होइन। अब अहिले कङ्ग्रेसले त्यही गर्दैछ। हामीले खोजेको राजनीति, हामीले संविधान जारी गरिसकेपछि, लोकतन्त्र ल्याइसकेपछि, प्रजातन्त्र ल्याइसकेपछि हामीले खोजेको राजनीति यही हो। हामीले यो देशमा राजनीतिक स्थिरता, लोकतन्त्र, सुशासन, प्रजातन्त्र भनेको यस्तैका लागि खोजेका थियौँ। यही व्यवस्थाका लागि त्यत्रा मान्छे शहीद र बलिवेदीमा चढेका थिए। यही व्यवस्थाको लागि यो राजनीति यो गतिमा गएको। यदि यही हो भने युवराजजी, नेपालको राजनीतिले सबैभन्दा दुर्भाग्यपूर्ण अवस्था निर्माण गर्दैछ र त्यो दुर्भाग्यपूर्ण अवस्थामा यो चोटि यो अहिलेको भन्दा पनि ठुल्ठुला मूल्य चुकाउनु पर्ने अवस्था सिर्जना गर्ने अवस्थामा बाटोमा यिनीहरूले यो अहिलेको संसदलाई र यो अहिलेको व्यवस्थालाई लिएर हिँडिरहेका छन्।
योभन्दा ठुलो मूल्य त के चुकाउने होला र खै सर है?
के के मूल्यै चुकाएका छैनन् नि अहिले। अब चुकाउनु दिन आउँदैछ, नेपाली जनताले चुकाउनु दिन आउँदैछ।
उनीहरूले
उनीहरूले त यसै गरी लिन्छन्, एउटा नटोरलाललाई भन्दा अर्को फरक खालको नटोरलाल आउँछ, उसले म ऊभन्दा असल छु भन्छ, तर ऊभन्दा खराब आउँछ, फेरि अर्को जन्मिन्छ, ऊभन्दा असल छु भन्दै आउँछ, ऊभन्दा खराब हुन्छ। गणेशमानले त्यसै भनेका छैनन् नि, नेपाली जनता भनेका फलानु हुन् भनेर।
त्यही त, हामीलाई त झुक्क्याएको झुक्क्याइ गर्ने भयो क्या। अब त्यो पार्टीको प्रमुख सचेतकले पनि एउटा पिएसओ र सरकारी गाडी पाउने, हेर्नुहोस्, मन्त्रीले त पाउने भइहाल्यो, इलेक्टेड जनप्रतिनिधिहरू सांसदहरूले त सबैले तलब भत्ता सेवा सुविधा घर भाडा तपाईँको ट्रान्सपोर्टेसन फी, एउटा पर्सनल के अरे
पिएस हो, personal security officer,
personal security होइन, अर्को तपाईँको पिए पर्सनल असिस्टेन्ट फी होइन, अनेक थरी सबै पाउँछन् होइन।
पिए, स्वकीय सचिव पाउँछ।
तर तपाईँले मैले चाहिँ के पाउँछन् त?
तपाईँ हामी त ट्याक्स पेयर हो, कर तिर्छौँ, के पाउने? तपाईँलाई के चाहियो? तपाईँले जन्मिँदाखेरि प्रसुति गृहमा पनि कर तिर्नुपर्छ, मरेपछि पशुपतिको आर्यघाटमा दाउरा किन्दा नि कर तिर्नुपर्छ। तिरिरहनु भएको छ, जे पाउने हो, जे गर्नलाई जन्मियो त्यो गरिरहनु भएको छ, अरू के पाउनुहुन्छ र?
योभन्दा बढी मूल्य हामीले के चुकाउने छ? हिजो तपाईँको एउटा प्राइभेट हस्पिटलमा उपचार गराउन गएको थिएँ, 10% डिस्काउन्ट कतैबाट भन्छन् गरेर पाइयो सर, झन्डै झन्डै 30,000 जस्तो डिस्काउन्ट हुने रहेछ 3 लाखको बिलमा। त्यो डिस्काउन्ट नमागुन्जेलसम्म गर्ने व्यवहार र डिस्काउन्ट मागे पछाडि गरिने व्यवहार देखेर त थुक्क त्यो 10% डिस्काउन्ट बेकारमा मागेको जस्तो लाग्यो सर।
अब युवराजजी, मैले बुझिसकेँ,
तपाईँ विश्वास मैले भनेको कुरा बुझ्नुभयो तपाईँ? जस्तो त्यो डिस्काउन्ट माग्नुभन्दा अगाडि गरिने व्यवहार र त्यो 30% डिस्काउन्ट के 10% अथवा 30,000 रुपियाँ डिस्काउन्ट माग्दाखेरि तिनीहरूले हामीलाई गरेको व्यवहार देख्दाखेरि नै रुन मन लागिरहेको छ। अनि यिनीहरूले हाम्रो लागि गर्छन् त, केही गर्छन् त यिनीहरूले?
यो तपाईँलाई यो यहाँ यिनीहरूले मात्रै होइन, तपाईँले प्राइभेट अस्पतालको कुरा गर्नुभयो, तपाईँ ट्याक्स पेयरको रूपमा तपाईँले पैसा तिर्न सक्नुहुन्छ, मोटो रकमवाला हो, तपाईँ मालदार हो भन्यो भने तपाईँलाई गर्ने इज्जत, रेस्पेक्ट।
अनि इनका मेडिकल होइन, एकछिन एकछिन सर, यिनको मेडिकल यिनीहरू यहाँ झगडा गरिरहेछन् होइन, के के गरिरहेछन्, आरोप प्रत्यारोप गरिरहेछन्, तर यिनका मेडिकल एक्सपेन्सेस चाहिँ फेरि हामीले तिर्दिनु परेको छ कि।
यिनले त्यहाँ संसदमा कराएका, चिच्याएका, बेल घेराउ गरेका, विश्वासका मत लिएका नलिएका, संसद अवरुद्ध गरेका, त्यो सबै दिनको तलब र भत्ताको पैसा तपाईँ हाम्रो करबाट जान्छ।
अनि खोइ त कोही जिउँदो नेपाली बोल्दैन।
अब नेपालीको तपाईँलाई यस्तो हो, अब नेपालीले तपाईँलाई कतिसम्म सहने एउटा बिन्दुसम्म सहन्छन्, त्यसपछि हिसाब किताब त गर्छन्। यही नेपाली जनता हो,
सन्दीप लामिछानेको लागि बरु आन्दोलन गर्न जान्छन् होइन, सन्दीप लामिछानेको लागि बरु के अरे
यही नेपाली जनता हो जसले तपाईँलाई पञ्चायतको बिरुलाई घुँडा टेकाए, यही नेपाली जनता हो जसले राजतन्त्रलाई बिदा गराए, यही नेपाली जनता हो जसले प्रचण्डलाई प्रधानमन्त्री र यत्तिको गणितका चतुर खेलाडी बनाउनलाई 17-17 हजार बलिवेदीमा चढे, यही नेपाली जनता हो जसले एमाले भन्ने पार्टी बनाउनलाई त्यति धेरै कुर्बानी दिए, यही नेपाली जनता हो जसले काङ्ग्रेसको पार्टीलाई आज यत्तिको घोक्रो फुलाएर कराउन सक्ने गगन थापाहरूको लागि बलिदानी दिएका छन् र यही नेपाली जनता हो जसले राणा शासन जस्तो 104 वर्षको जाने राणा शासनलाई घुँडा टेकाए। त्यसकारण जनतालाई धेरै कमजोर पनि नसोचौँ, तर जनतालाई एउटा बिन्दुसम्म जनताले धैर्यता गर्छन् र त्यसपछि धैर्यताको जुन दिन बाँध टुट्छ, टुटेपछि जनताले हिसाब किताबले रापसाफ गरिदिन्छन्।
एउटा चोरलाई हटाएर फेरि अर्को चोरै ल्याउने रहेछन् जहिले पनि।
होइन, आउन त त्यस्तै आउँछ त, आउन त त्यही आउने रहेछ त भन्ने त तपाईँले बुझ्नु भएन। राजनीतिमा चाणक्यले भनेको छ नि, जसले लाज घिन र शरम मान्छ त्यो मान्छेले त राजनीति नै गर्दैन। लाज घिन र शरम नमान्ने मान्छेले राजनीति गर्ने नै हो। एउटा केटो अघिल्लो दिन तपाईँलाई माइती घर तथा नाम चोर भनेर गाली गर्छ, भोलिपल्ट त्यही गृहमन्त्रीलाई होइन दाइ मिस्टेक भयो, गल्ती भयो, क्षमा पाउनुहुन्छ।
तपाईँको सुन्नु तपाईँले भने जस्तो लाज घिन र शरम नभएको मान्छे मात्रै राजनीतिमा आउँछ भन्नुभयो नि। मोदीको बारेमा अघि एउटा भिडियो आएको थियो कि सर, ध्रुव राठीको, उनी चाहिँ बच्चा बेलादेखि नै एक्टिङ गर्न खुब रुचाउने कि। तपाईँको त्यो एक्टिङ नाटकमा एक्टिङ गर्दाखेरि उनले मुख्य पात्र पाएन भने एक्टिङै नगर्ने कि, छोडेर जाने। भनेपछि उनी एक्टिङ गर्नको लागि त्यो बच्चा बेलादेखि त्यति माहिर रहेछन् क्या। र त्यो कुरा चाहिँ अहिलेसम्म पनि छ, किनभने जुन स्टेटमा जान्छन् त्यही स्टेटलाई नम्बर 1 बनाउँछु भन्छन्, जुन धर्ममा जान्छन् त्यही धर्मसँग चाहिँ मेरो नाता छ भन्छन्, जुन ठाउँमा जान्छन् त्यो व्यक्तिहरूसँग मेरो नाता छ भन्छन्। त्यसकारण उनी एक्टिङ गरिरहेका छन् भन्दै थिए कि। लगभग राजनीतिमा चाहिँ त्यो चाहिँदो रहेछ कि है।
नरेन्द्र दामोदर दास मोदीको कुरा गर्नुहुन्छ भने उनी जति एक्टिङ गर्न सक्ने, उनी जति राजनीतिमा चाहिँ झुट बोल्न सक्ने नेता चाहिँ दुनियाँमै जन्मिएको छैन। तपाईँले एउटा भिडियो फेरि हेर्नु होला होइन, हिजो छाडी अस्तिको दिन उनले के बोले भन्दैन, पाकिस्तानले अकुपाई गरेको कश्मीर जसलाई पिओके भन्छ, मैले फेरि प्रधानमन्त्री भए 6 महिनाभित्र भारतमा गाभिदिन्छु भने।
फेरि प्रधानमन्त्री भयो,
6 महिनाभित्र। त्यही कुरा योगी आदित्यनाथले पनि बोले, प्रधानमन्त्री नरेन्द्र मोदी हुनुभयो भने 6 महिनामा पिओके हाम्रै हुन्छ भनेर बोलिदिइसक्यो। अब नेपालको नेताहरू त्यति गफ लाउनु जानेकै रहेछन् जति मोदीले लाउँदा रहेछन्। त्यहाँ भिडियो हेर्नु न तपाईँलाई अहिले चुनावी सभाहरूमा उहाँहरूको। हामीले त अब नेपालमा चुनावमा तपाईँलाई यो नक्सामा चुच्चे नक्सा पैसामा राख्ने, संविधानमा लेख्ने, के अरे तपाईँलाई चाहिँ नक्साबाट बनाउने त सामान्य गरिरहेको रहेछौँ हामीले त। हामी नेपालले त अहिलेसम्म त्यति गर्नै जाने रहेछ, त्यति स्टन्ट नै जाने रहेछ मोदीले जति। अब त अर्को चुनावसम्म त धेरैले सिक्नेहरूले के भन्छन् भन्नुहुन्छ, नेपालमा पनि भन्नुहुन्छ नि, हाम्रो सरकार बन्यो भने हिमाचल प्रदेश, अल्मोडा, गढवाल हुँदै सिक्किम, आसाम, गुवाहाटी सबै नेपालको हुनेछ भनिदिए पनि हुने रहेछ।
ग्रेटर नेपाल,
उनीहरूले सिकाइदिए ग्रेटर नेपाल।
ग्रेटर नेपालै ल्याउँछु भन्ने भयो।
ग्रेटर नेपाल त उनीहरूले बाटै सिकेका रहेछन् यिनले स्टन्ट गर्नलाई।
त्यही त, राजनीतिमा लाज घिन होइन, नैतिकता यो केही नहुँदो रहेछ।
लाज घिन र नैतिकता तपाईँले मान्नुहुन्छ भने तपाईँले राजनीति गर्नु हुँदैन, त्यो राजनीति गर्ने मान्छे होइन। त्यस कारणले अङ्ग्रेजीमा के भन्छ, सिम्पल is beautiful भनिएको छ। साधारण चाहिँ तपाईँलाई राम्रो हुन्छ कि।
साधारण पसल चलाएको मान्छे राम्रो हुन्छ, साधारण घर गरी खेती किसानमा गरेको मान्छे राम्रो हुन्छ, साधारण तपाईँलाई चाहिँ काम गरेको मान्छे राम्रो हुन्छ। असाधारण भएर त कि तपाईँलाई फुलको माला लाउँछन् कि जुत्ताको माला लाउँछन् त हो। साधारणलाई त को लाउन जान्छ, केहीको मालै लाउँदैन। दिदीबहिनी छन् भने तिहारमा भाइटिका दिन एउटा माला लगाइदिन्छ, नभए के माला लाउने।
अब यो प्रधानमन्त्रीले पाएको विश्वासको मत कति दिन लाग्यो सर? अझ कति महिना लाग्यो?
यो बजेट भाषणपछि दसैँसम्मलाई होला भनिरहेको छु त।
उता जाँदैन,
बर्खे अधिवेशनभरिलाई उहाँलाई ढुक्क भयो, हिउँदे अधिवेशनमा फेरि विश्वासको मत लिनुपर्छ। सक्दा लिनुहुन्छ, तर त्यतिखेरसम्म विश्वासको मत लिनुपर्ने अवस्था नआउला जस्तो लाग्छ मलाई।
फेरि अर्को पार्टी फुट्दैछ भन्छन्।
अर्को पार्टी फुटाल्नुभयो, जुटाउनु भयो र टिक्नुभयो भने ओलीले निगाह गरिदिए भने उनले अर्कोचोटि विश्वासको मत पाउँछन् र लिन्छन्। होइन त्यतिन्जेलसम्म लिएनन् भने अब यो अहिले यस्तो छ कि तपाईँ एकदम क्लियर हेर्नुहोस् है, तपाईँले घरमा आमाहरूले श्रीमतीहरूले घरमा चाहिँ तपाईँलाई चिउरा के अरे त्यसपछि गएर तपाईँलाई के अरे कुनै चिज चाहिँ एउटा डब्बामा हालेपछि झुसीसम्म बसी ढक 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 ढकाएपछि फेरि तलसम्म जान्छ नि, पिठो खाँदिन्छ नि। अहिले खाँदिन लागेछन् कि राजनीतिक दलहरू, यो खाँदिने प्रक्रिया हो कि अहिले घन्टीलाई एकदम उचालेका छन्, त्यसलाई फेरि ढक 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 हान्छन्। कङ्ग्रेस पनि उचालिया जस्तो छ, ढकढक हान्छन्। त्यो ढकढक हान्ने बेलामा कति भित्रै बस्छ डब्बाभित्र, कति चाहिँ उछिटिएर बाहिर जान्छ कि यो भित्र बस्ने कि उछिटिएर बाहिर जाने भन्ने प्रक्रियाको बिचमा कुन कुन दल चाहिँ तपाईँलाई चाहिँ टिक्छन् र कुन कुन दल बिक्छन् भन्ने थाहै छैन के त्यो परिस्थिति बन्छ। यही बिचमा मेरो एउटा फोन आयो होइन, अब यो फोनलाई मैले काट्नुपर्ने स्थिति आयो।
उठाउनु पर्ने हो र?
होइन, मैले उठाइनँ।
होइन, अब प्रधानमन्त्रीले विश्वासको मत पाए पछाडि चाहिँ गृहमन्त्री जसरी हिजो संसदमा आक्रोशित तरिकाले प्रस्तुत हुनुभएको छ, अब उनले केही गर्छन्, अब उनी एक्सनमा जान्छन् भन्दैछन् त। अब हिजो
कसले भने आक्रोशित तरिकाले प्रस्तुत हुनु? उहाँ त भावनात्मक तरिकाले प्रस्तुत हुनुभयो, कहाँबाट आक्रोशित तरिकाले प्रस्तुत हुनुभएको छ? उहाँले विजय मल्ल गोठालेको तपाईँलाई चाहिँ के अरे एउटा उपन्यासको एउटा के अरे एक लाइन के भन्न पर्नुभयो अरे? उहाँ त भावनात्मक तरिकाले बग्नु भयो नि त त्यहाँ, आमा म बौला होइन भनेर होइन, यिनले मलाई बौला बनाउन खोज्दैछन् आमा, तर म बौला होइन। उनी भावना रूपले ट्रिट गर्दैछन्।
त्यो गीत
उनी आफ्नो अपोनेन्टलाई चाहिँ तपाईँलाई सोभिउमा सभापति हुँदाखेरि क्याम्पसमा पार्क बनाउने भनेर निकालेको पैसादेखिबाट सबै पैसाको हिसाब किताब खोज्दैछन्। अनि उनी चाहिँ तपाईँलाई अर्कोले चाहिँ तपाईँलाई चाहिँ यतिसम्म उनले चाहिँ संसदको रोस्टरमा उभिएर देशको उप प्रधानमन्त्रीले गृहमन्त्रीले सांसदहरूको बारेमा दुर्दान्त तरिकाले चाहिँ तपाईँलाई वर्णन गरे कि नेपालको संसदभित्र तपाईँलाई कल्पना लाग्यो, तपाईँ विश्वास गर्नुहुन्छ, तपाईँ चाहिँ साँच्चीकै इमान्दार हुनुहुन्छ भने तपाईँले के बुझ्दा हुन्छ भने नेपालको संसदभित्र साँच्चीकै इमान्दार देश बनाउँछु, देशको परिवर्तन गर्छु, यो देशलाई रूपान्तरण गर्छु भन्ने मान्छे त एउटा पनि पुगेको रहन्छ भन्ने कुरा त उहाँले हिजो छर्लङ्ग फिल्म जस्तो देखाउनु भयो नि त।
पुग्नु भएको छ, हाम्रो ज्ञानबहादुर शाही त पुग्नु भएको छ नि,
होइन, हाम्रो कुरो होइन नि त। रवि लामिछाने देशको उप प्रधानमन्त्री गृहमन्त्रीले भनेअनुसार सबै तपाईँलाई कुनै न कुनै काण्डमा लागेका, कुनै कुनै भ्रष्टाचारको फाइल भएका, कुनै कुनै न कुनैको विषयमा चाहिँ मिडियामा ट्रायल भएको, कुनै न कुनै मान्छेले चाहिँ कुनै न कुनै के अरे तपाईँलाई चाहिँ करप्सन गरेका मान्छेहरू मात्र छन् र ती सबैको भिडमा म पनि छु। त्यस कारणले मेरो फाइल खोल्ने हो, मलाई कारवाही गर्ने, मेरो लागि संसदीय छानबिन समिति बनाउने हो भने तपाईँहरू सबैको बनाउनुहोस्। हुँदा हुँदै तपाईँलाई चाहिँ जिममा गएको एउटाको घडीकाण्डको पनि छानबिन समिति बनाउनुपर्छ भन्ने उहाँले।
घडी ल भएको
घडीकाण्डको छानबिन समिति बनाउने भए तपाईँको ज्ञानबहादुर शाहीले पनि प्रेसर कुकर बेच्दाखेरि पान कोहीसँग लेनदेन रहेछ भने त्यसको पनि छानबिन समिति बन्ला,
त्यसको पनि चेक काण्ड आएको थियो क्यारे।
अनि त्यसको पनि चेक काण्ड आएको थियो। त्यस कारणले अब
होइन, तर एउटा कुरा चाहिँ के हो भने नि, कस्तो भने गृहमन्त्रीज्यू होइन, जो एउटा मलाई के लाग्थ्यो भने नि, सुन्नु न, बच्चा बेला नि पुलिस चाहिँ सबभन्दा ठुलो जस्तो लाग्थ्यो कि। पुलिस भए पछाडि चाहिँ सबले सलाम पनि ठोक्ने होइन, जसलाई पनि समात्ने, चोरलाई पनि समात्ने होइन, नराम्रो काम गर्ने सबभन्दा ठुलो चाहिँ यो देशमा पुलिस जस्तो लाग्थ्यो कि। त्यसरी अलिक बढ्दै गए पछाडि अब थाहा भयो गृहमन्त्रीको मातहतमा पुलिस हुँदो रहेछ, अब पुलिसभन्दा पनि माथि अरू सिनियर पुलिसहरू हुँदो रहेछन्, त्योभन्दा माथि गृहमन्त्री हुँदो रहेछन् भन्ने थाहा भयो। अब अहिले प्रधानमन्त्री पनि हुँदो रहेछन् भन्ने थाहा भयो, प्रधान न्यायाधीशहरूले पनि त्यहाँ करेक्सन गर्नको लागि प्रधान न्यायाधीशहरू पनि हुन्छन् भन्ने थाहा भयो होइन। तर अहिले अचम्म के लाग्यो भने यो सबैभन्दा माथि त तपाईँको कान्तिपुरको मालिक पो हुँदो रहेछन् भन्ने लाग्यो क्या। गृहमन्त्रीज्यू निरीह भएर, यति निरीह यति लाचार भएर भनिरहनु भएको छ, मिडिया ट्रायल भयो, म माथि फेक न्युज आयो, म माथि मिडिया अट्याक भयो होइन, मिडिया अट्याक भयो भनेर हिजो उहाँको समग्र भाषणको समरी त्यही थियो नि, मान्नुहुन्छ नि होइन?
त्यही थियो।
अरूमाथि पनि मिडिया, एकछिन सुन्नु न, अरूमाथि पनि मिडिया अट्याक भयो, म माथि पनि मिडिया अट्याक भयो भन्नुभएको छ सिटिङ तपाईँको होम मिनिस्टरले होइन?
हो, उहाँले त्यो मात्रै भन्नु भएन मलाई। हो।
तर उहाँले कारवाही गर्न सक्नुहुन्न क्या। फेक न्युज आउँदा त्यही फेरि त्यही जसले आरोप लगाउनु भएको छ त्यही कान्तिपुरको विरुद्धमा फेक न्युज आउँदा चाहिँ 24 घन्टाभित्र समाचार हटाउने गरी अदालतबाट आदेश गराए 24 घन्टाभित्रै, तर सिटिङ गृहमन्त्रीले चाहिँ त्यो गराउन सक्नुहुन्न, अचम्म लाग्छ क्या।
होइन, उहाँले हिजो जुन तरिकाले बोल्नुभयो, उहाँले आफूले आफैलाई म संसदको सम्मानित संसदको रोस्टममा उभिएर देश र जनताले मलाई हेरिरहेका छन् र मैले सिङ्गो नेपाली जनताको जनमतले जितेको एउटा माननीय सांसद हुँ कि न्युज 24मा सिधा कुरा जनतासँग चलाउने एउटा पत्रकार हुँ भन्ने कुरा पहिला त बिर्सिनुभयो। गगन थापाले भनेको त्यो लाइन एकदम राइट छ, क्लियर हुनुहोस् होइन, त्यो सत्य लाइन बोलेको हो।
भन्नुभयो उहाँले पत्रकार सम्मेलनमा भन्नुभएको छ
किन बोलेको छ भन्नुहुन्छ भने देशको गृहमन्त्रीले तथ्यको आधारले चाहिँ तपाईँलाई चाहिँ के गर्ने हो भन्नुहुन्छ भनेदेखि यो मेरो यो राष्ट्र विरुद्ध चाहिँ राष्ट्र विप्लव गर्ने, राष्ट्रिय सूचनाको चाहिँ यसरी दूतावासमा पुर्याउने, भ्रष्टाचारका यस्ता यस्ता तपाईँलाई चाहिँ काला करतुतहरू हुने, काला कोठामा बसेर नेपाल राष्ट्रको राष्ट्रिय एकता, भौगोलिक अखण्डता र सार्वभौम सत्ताका विरुद्ध यसरी यसरी षड्यन्त्र गर्नेहरूको यो ठुलो माखे साङ्लो बन्दो रहेछ है भन्ने कुराको तथ्यको आधारले उहाँले तर्क दिनुपर्ने थियो। तर उहाँले त सबै कुरा मिडियामा आएका न्युजको आधारले भन्नुभयो, धन्न एउटा कुरा भन्न बिर्सिनु भयो र उहाँलाई लेखिदिने लेख्न बिर्सिएछ। त्यो के अरे तपाईँलाई चाहिँ काङ्ग्रेसका एकजना माननीय थिए, मन्त्री पनि थिए तिनी, एउटा के अरे सोलुखुम्बुतिरका के अरे के केसी रे, बलबहादुर केसी भन्ने, ती मन्त्री हुँदा पर्खाल चढेका थिए कि एउटा विवाहित महिलाको घरमा छिर्नलाई।
बलबहादुर केसी
त्यो कुरा बाहेक उहाँले अरू त काङ्ग्रेसको फेरिस्तै देखिदिनु भएको थियो। त्यो चाहिँ कहाँबाट छुटाउनु भयो होइन?
अलमोस्ट सबै।
अरू त उहाँका लेखिदिनेले ड्राफ्ट गर्नेले ड्राफ्ट गरिदिएका थिए। होइन, यो यस्तो प्रतिशतको राजनीति हुन्छ यार युवराजजी।
अनि कस्तो इन्ट्रेस्टिङ भन्नु न, सत्तामा बसेको मान्छेले पनि आरोप लगाइरहेछ, प्रतिपक्षमा बस्ने मान्छेले पनि आरोप लगाइरहेछ, कारवाही गरिन्छ तपाईँले र मैले हो क्या हो?
ड्रामाक्रेसी मैले भन्नु, यो ड्रामाक्रेसी रहेछ कि डेमोक्रेसी होइन। कसैले कसलाई कारवाही गर्नै सक्दैन। यो ड्रामाक्रेसीमा आरोप लगाउने अनि एकैछिनलाई चाहिँ यहाँ मजाक के अरे तपाईँलाई चाहिँ के हुने, मजाक जस्तो हुने। यही कुरालाई चाहिँ
मजाक होइन, त्यो भन्छ नि त्यो के को न्यानो हो क्या,
मुतको न्यानो भन्नुहोस् या
त्यो त्यतिको लागि मात्रै आरोप र प्रत्यारोप हो। कारवाही भोलि काङ्ग्रेस सरकारमा गए पनि नगर्ने, हिजो काङ्ग्रेस सरकारमा हुँदा यसले के भन्छ ऊ देखेन, यो सहकारी देख्यो त काङ्ग्रेस सरकारमा हुँदा देखेन।
यही कुरालाई चाहिँ लेनिनले के भन्थ्यो भनेदेखि त्यतिखेर भन्नुहुन्छ भनेदेखि प्रतिक्रियावादीहरूले चियाको कपमा तुफान ल्याउँछन् भन्थे कि। चिया तातो छ कि चिसो छ, चियामा रङ कडा छ कि दुध कम छ कि चिनी धेरै छ भन्ने विषयमै तुफान ल्याउँछ। जस्तै यिनीहरूले संसदमा त्यही न केही न केहीको कुरामा तुफान ल्याइरहेछन्, के पनि होइन, अन्तिममा के पनि होइन भनेर यिनीहरूले डिसमिस गर्छन् र लगभग डिसमिस गरि नै सके। नभएदेखि डिसमिस गरिसके भन्ने कुराको डिसमिसको सहमति भइसक्यो यिनीहरूको बिचमा भन्ने कुरा म तपाईँलाई फेरि बताइदिन्छु नि। यिनीहरूकै आधारमा कुनै हालतले रवि लामिछानेले बोल्न नदिने काङ्ग्रेस, किन के आधारले बोल्न दियो?
किन दियो?
रवि लामिछानेले बोलेर त्यति धेरै आरोप लगाइसकेपछि त्यसको तुरुन्तै जवाफ दिनुपर्ने काङ्ग्रेसले हिजो बोल्न खोजेको जसरी हात उठायो सभामुखले संसद के अरे बन्द गरिदिनु भयो। आज पनि काङ्ग्रेसले बोलेन संसदमा, आफ्नो कुरा राखेन। संसदको बैठक बस्नुभन्दा अगाडि कार्यव्यवस्था परामर्श समितिको बैठक बस्छ, त्यहाँ चाहिँ सबै दलका प्रमुख सचेतक र सचेतकहरू त्यो बैठकमा सहभागी हुन्छन् र त्यो बैठकमा संसद सभामुख, उपसभामुख, त्यतिखेर के अरे तपाईँलाई बालवाला कानुन मन्त्री, त्यसपछि कार्यव्यवस्था परामर्श समितिमा मानन रहेका सदस्यहरू चाहिँ हरेक दलका तपाईँलाई सचेतक र प्रमुख सचेतक र सचेतक बस्छन् र आजको संसदमा के के विषयमा छलफल गर्ने, संसद कति बजेसम्म चलाउने, कुन दलका कतिजना माननीय बोल्ने, कुन दलका कतिजना माननीय बोल्ने, कसलाई बोल्न कति मिनट समय दिने, कसले कति मिनट बोल्ने भनेर त्यहाँ चाहिँ तपाईँलाई एउटा सहमति गरिन्छ र त्यो ड्राफ्ट चाहिँ सभामुखले बोक्छन्। माननीयहरू तलको गेटबाट गएर आफ्नो आफ्नो बेन्चमा बस्छन्, सभामुख माथिल्लो बेन्चबाट गएर चाहिँ सभा सञ्चालन गर्ने बेन्चमा बस्छन्, कुर्सीमा बस्छन्। त्यसरी बसिसकेपछि संसदको बैठकको कारबाही प्रारम्भ गर्छन् सभामुखले। त्यसरी कारबाही प्रारम्भ गर्ने बैठकमा यदि काङ्ग्रेसले चाहिँ साँच्चीकै यो विषयमा चाहिँ डिसमिस गर्ने सहमति भएको थिएन भने हामीले नबोलिकन हुँदै हुँदैन भनेर त तपाईँलाई त अब्जेक्सन जनाउँथ्यो, जनाएन। जसरी एमसिसी पास गर्ने बेलामा एमाले अब्जेक्सन जनाएन नि, दोहोरो रोल खेल्यो नि, ठ्याक्कै दोहोरो रोल यहाँ पनि खेल्यो।
अब्जेक्सन त जनाएको हो नि त, तर काङ्ग्रेसलाई त बाइपास गरियो नि त, काङ्ग्रेसलाई त गन्दै गएन।
कसले?
काङ्ग्रेसको विरोधको बावजुद पनि सभा सञ्चालन गरियो नि त।
कार्यव्यवस्था परामर्श समितिमा हामी विरोध गरे जस्तो गर्छौँ, तपाईँहरू सञ्चालन गर्नुहोस् भन्ने सहमति छ। अनि
ए पहिले ए स्क्रिप्टेड हो सबै।
कस्तो अनि तपाईँलाई भर्खर स्क्रिप्ट यस्तो हुन्छ भनेर बताउँदै छैन म। कार्यव्यवस्था परामर्श समितिको बैठक संसदको बैठकमा अगाडि बस्छ, अघिल्लो दिनै बस्छ। भोलि यसरी संसद सञ्चालन गर्ने भन्ने सहमति हुन्छ। त्यहाँ चाहिँ तपाईँलाई चाहिँ सभामुख बस्छन्, उपसभामुख बस्छन्, कानुन मन्त्री बस्छन् र हरेक दलको प्रमुख सचेतक र सचेतक बस्छन्। अनि एउटा ड्राफ्ट गर्छन् र त्यही ड्राफ्ट बोकेर सभामुख चाहिँ सभाको अध्यक्ष भएर सभा सञ्चालन गर्न माथिल्लो ढोकाबाट माथि गएर बस्छन्, माननीयहरू तल्लो ढोकाबाट गएर आफ्नो आफ्नो कुर्सीमा बस्छन् के। र पहिल्यै थाहा हुन्छ उहाँहरूलाई भोलि बैठक कसरी सञ्चालन हुन्छ भन्ने कुरा।
काङ्ग्रेसले सहकारी पीडितको माया लाग्यो हो कि कुनै केस डिसमिस गराउनु पर्ने हो के हो?
काङ्ग्रेसलाई सत्ताबाट बाहिरिनु परेको सबभन्दा ठुलो पीडा भएको पहिलो कुरो। दोस्रो कुरो 1.5 वर्ष प्रधानमन्त्री दिएको, प्रधानमन्त्री नखाएर उपप्रधान र गृहमन्त्री खाएको पीडा भएको, अरू केही होइन। यो देशमा काङ्ग्रेसलाई नेपाली जनता, नेपाल देश, नेपालका नागरिक यो कहिले माया लागेकै छैन। बीपी कोइरालाको पालादेखि माया लाग्न छोडेको पार्टी हो।
त्यही त, उनीहरू सत्तामा हुँदाखेरि त फेरि सहकारी पीडितको दुःख त कहिले देखेनन्, अहिले त फेरि केस र केस र के लगाइरहेछन्।
के लाग्यो जस्तो गर्ने, कसैलाई पनि दुख्दैन नि। केपी ओलीलाई पनि तपाईँलाई दुख्थ्यो त, कस्तो मजाले केपी ओलीले दिन्थे नि त। अब बोल्न दिनुहोस् त, अब केही समयपछि कति मजाले दिन्छन्। सत्तामा आएपछि केही दुख्यो त दुख्दैन नि। सत्तामा आएपछि राम राज्य भएको देखिन्छ। त्यहाँ माननीयहरूलाई राम राज्य छ, हाम्रो राज्य सरकारले यसो गर्यो उसो गर्यो, देश पुरै बनायो, नागरिकहरूले सारा पाए भनिन्छ। अनि नीति तथा कार्यक्रममा यो वर्ष 15,000लाई रोजगारी सिर्जना गरिन्छ भनिन्छ।
15,000लाई टोटल
कतिलाई गर्छन् त? त्यही पिए, अघि तपाईँले भन्छ पिए उपभोक्ता समितिमा बस्ने, यस्तो करारमा जागिर खाने, उसमा जागिर खाने, त्यही 15,000 कार्यकर्तालाई जेना तेना गर्नुपर्ने हुन्छ, त्यतिलाई बाहेक कसलाई गर्छन् त?
36,000 त अलरेडी रिक्रुटेड छन् नि त होइन?
अनि त्यही त, त्यही पनि सरकारको अदल बदल हुँदा 15,000ले रोजगारी पाउँछन् कि अदल बदल हुँदा?
5 वर्षको लागि त करारमै छन्।
नयाँ मन्त्री आउँछन्, पिए थपियो, एकजना होइन, दुईजना होइन, तिनजना चारजना राख्न पाइन्छ।
मन्त्रीको 25 जनासम्म भन्ने सुनेको छु।
अनि त्यही त भन्दैछु त। अनि सरकार परिवर्तन हुन्छ, यहाँ
हामीले चिने एउटा भाइ त मन्त्रीको सूचना पिए भइसकेछ, के हो के भन्छ त्यसलाई,
स्वकीय सचिव 3 जना हुन्छन्, प्रेस सल्लाहकार भनेर त्यहाँ पद एकजना हुन्छ, 4 जना भयो होइन।
सञ्चार सचिव हो।
अनि कम्प्युटर सम्प्युटर टाइपिङ गर्ने अर्को हुन्छ, 5 जना भयो। सवारी हसाच भन्छ, हल्का सवारी चालक हुन्छन्।
त्यो सबै आते जाते मात्रै हो, मतलब त्यो मन्त्री आएसँगै आउने, मन्त्री गएसँगै जाने।
अनि को त? अनि त्यसपछि अनि मन्त्रीज्यूको किचनमा पनि राख्न पाइयो, बगैँचामा राख्न पाइन्छ। अनि त्यो परदेशसम्म हो नि त यो संरचना, फेरि परदेशसम्म लान पाइन्छ। मन्त्री त तपाईँलाई परदेशमा त महिना 2 महिनामा फेरिरहेछन्,
कुनै मन्त्रीको यो के सञ्चार सचिव त्यस्तो केही खान पाइँदैन?
पाइन्छ। खाएर तपाईँले मेसै पाउनुहुन्न, अनि तपाईँलाई कसले के दिन्छ र?
अनि त्यो पनि नाम राख्नु भयो नि
नाम राख्न त पाइहाल्नुहुन्छ त। अब तपाईँले अघि भन्दै हुनुहुन्छ हाम्रो माननीय फलानु भन्नुहुन्छ, उहाँ मन्त्री बनेपछि त तपाईँलाई त पक्कै राख्नु होला नि।
हाम्रो माननीय को
ज्ञानबहादुर शाही त तपाईँले उत्पादन गरेर माननीय छँदैछ।
उहाँ मन्त्री बन्ने कहिले? अब खै
पर्सि यो सरकार हो, अब उहाँ हिउँद लाग्ने बित्तिकै मन्त्री हो, उहाँ लेखेर राख्नुहोस् ढुक्क हो।
अर्थमन्त्री नै हो त
मन्त्री चाहिँ के भन्नुहुन्छ थाहा छैन, तर उहाँ मन्त्री चाहिँ हो, पक्का हो।
पक्का,
सचेतक भएर अलि ढिला खानु होला, तर उहाँ यो मिसन 84सम्म यो संसद टिक्यो भने उहाँ मन्त्री हो। राप्रपाका सबै सांसद मन्त्री हुन्, जस यो घन्टीका पनि सबै सांसद मन्त्री हुन्।
घन्टीका पनि सबै। अहिलेसम्म कतिजनाले भ्याए?
अहिलेसम्म कतिजनाले भ्याए म जान्दिनँ, तर यिनीहरू बाँकी रहेका पनि सांसद मन्त्री बन्छन्।
लुटको स्वर्ग चाहिँ यिनीहरूलाई छ है, जस्तो आराम छ नि, पालै पालो बाँडीचुँडी खाछन्,
होइन, एउटा कुरा के हो भने यो संविधानै यही बनाइएको छ, आनन्दले पाल्ने बाँडीचुँडी खाने। किनभने संविधान यस्तो बनाइयो कि जुन संविधान अनुसार कोलिसन गभर्मेन्ट मात्रै बन्छ।
कर दिने नै हामी, भोट दिने नै हामी होइन।
अनि
अनिखेरि खाने तलब भत्ता सेवा सुविधा पिए नोकर चाकर सब राख्नु पनि यिनीहरूलाई
कुरा काट्ने नै हामी त हो नि, फेरि
हामी पाउँछ कुरा काट्ने 5 वर्ष एक दिन भोट हाल्ने 5 वर्ष कुरा काट्ने।
कुरा काट्न त पाइरहेको छौँ नि त, कुरा काट्ने नै हामी नै हो।
अनि तर हाम्रो पक्षमा काम गर्छन् भन्ने धेरै आश लागेको थियो क्या धेरैवटा होइन। तर कोरमा होइन, कोरमा जहाँ समस्या छ होइन, समस्या त हाम्रो लमा छ नि त, समस्या त हाम्रो कानुनको तहमा छ नि त, ती कुराहरू बनाउनको लागि पठाएको हो।
होइन, एउटा कुरा
अब यिनीहरूको हेर्नु न खिच्चातानी देख्दाखेरि
अब कसरी जान्दा रहेछन् भने पहिल्यै तयारी भएर उनीहरूको चाहिँ प्री प्लानिङ, अब 5 वर्षपछि को को माननीय हुने, को को सांसद हुने भन्ने कुरा सेटिङ र डिजाइन गर्नेहरूले तयार पारिदिइसक्दा झन् लिस्ट, हामी त कहिले लिस्टैमा पर्दो रहन्छौँ।
हो र?
अनि त्यसपछि त पहिल्यै अलरेडी हुँदो रहेछ, स्क्रिप्ट त गरिदिइसकेको हुँदो रहेछ। म त यसो हेर्छु कि मान्छे ठकठक चिनिने रहेछ कि, अहिले म अलिअलि चिन्न थालेँ कि। पूर्व मन्त्रीको ज्वाइँ हुँदो रहेछ, एउटा फरक पार्टीमा लाग्यो, किन चुनाव जित्छ यो केटोले भनेको फेरि मन्त्री भइहाल्छ।
फ्याट्टै ससुरा बाउ आउट होइन, ज्वाइँ इन,
यो किन पूर्व ज्वाइँ हुँदो रहेछ। अनि तपाईँलाई यी महिला चाहिँ काँडा माननीय भइन् यिनी भनेको होइन, यिनी त कि पूर्व माननीयको के अरे बुहारी हुँदी रहेछन्, कि पूर्व माननीयको साली हुँदी रहेछन्, कि पूर्व माननीय वा पूर्व राजनीतिज्ञको गर्लफ्रेन्ड हुँदी रहेछन्, कुनै केही न केही हुँदी रहेछन् उनी। अनि उनको पनि इन्ट्री हुँदो रहेछ। अनि अर्को चाहिँ तपाईँलाई यो मान्छे कसरी आयो भनेको त्यो चाहिँ हुन्डीको कारोबारी हुँदो रहेछ, अनि तपाईँलाई वैदेशिक रोजगारीको कारोबारी हुँदो रहेछ, सहकारीको ठुलो कारोबारी हुँदो रहेछ, अनि त्यसपछि तपाईँलाई यस्तो तरिकाले आउँदो रहेछ।
सहकारीको कारण
श्रम मन्त्री, अहिलेको श्रम मन्त्री चाहिँ तपाईँलाई चाहिँ सबैभन्दा खतरा टाइकुन हो भन्दा रहेछ नि हुन्डी व्यवसायीको। अस्ति ठमेलतिर गएको दुई चारवटा मनी चेन्जर चलाउनेहरूले भनेका यो अहिलेको श्रम मन्त्री त नाम इन्टरनेसनल टाइकुन हो नि पो भन्छन्। साना साना कारोबारी हुन्छन् नि त्यस्तै उनीहरूले ठुलालाई। त्यस कारणले अब यो त पहिल्यै तयारी हुँदो रहेछ। अनि तपाईँ हामी चाहिँ मिडियामा बोलेर जनताको सङ्गठन गरेर जनतालाई दुःख परेको बेला तिनीहरूको पक्षमा लागेर अस्पतालमा गएर डिस्काउन्ट गराइदिएर तपाईँलाई के अरे कलेजमा गएर डिस्काउन्ट गरिदिएर काहीँ भनसुन गरिदिएर पुलिस चौकीमा परेको छ भने गएर सनाखत गरेर चाहिँ सङ्गठन बनाएँ, आज राम्रो काम गरेँ, अब मलाई 4-5 वर्षपछि गुण लाग्छ, तिनीहरूले केही गर्लान् भनेर सुत्यो। के को गुण?
कनपुत्लो लाग्छ होइन,
गुण पुत्लो के को गुण लाग्नु त्यो त के उन्न गुण केही लाग्दो रहेछ, उल्टो गुण लाग्दो रहेछ त्यसलाई त।
उल्टो घुन लाग्ने। फेरि त्यस्तो गर्नेहरूले देख्दो पनि रहेछन् फेरि त्यसो आफू सहयोग।
कहाँ त्यो त यसो अप्ठ्यारो परेको बेला आएर गरिदिएको, एकछिनपछि त सकिहाल्यो त।
पैसा नभएको मान्छे चाहिँ नेता जस्तो हुँदो रहेछ है, मतलब जनताले पनि नेता जस्तो चाहिँ मान्दो रहेछन् कि।
जनताले पैसा नभएको, पहुँच नभएको, ल्यान्ड क्रुजर गाडी चढेर सर्र जाने अनि टक्क अत्तरवाला बास्नादार गाडीबाट झर्ने, के छ तपाईँलाई अप्ठ्यारो छ, सारा चिज म गर्छु भन्ने मिलाउने मान्छे बाहेक अरू मान्छेलाई नेता मान्दैनन्, ती मान्छे नेता बन्दैनन्। त्यो चाहिँ रियालिटी हो।
त्यही त हाम्रो त अब प्रदेश माननीयले पनि ल्यान्ड क्रुजरै चढ्नु भएको छ होइन,
किनभने गुदी सबै गुदी र गिदी अहिले हेरिँदैन, अहिले द्रव्य हेरिन्छ, किनभने वैश्य युग हो, यो युगमा पैसा र पुँजी हेरिन्छ। यदि हेरिन्थेन, किन हेरिँदैन थियो भनेदेखि संसार चाहिँ यति धेरै विभेदकारी, यति धेरै वर्गीकरणकारी भएर जाँदैन थियो। यो अवस्था सिर्जना भएको छ युवराजजी। अब यसले गर्दाखेरि अबको राजनीतिको दिशा र दशा कता जान्छ भन्ने कुरा ठ्याक्कै भन्न सक्ने अवस्था छैन। किन छैन भन्नुहुन्छ भनेदेखि स्लोभाकियाका प्रधानमन्त्री रोबर्ट फिगोमाथि गोली चलेको एक हप्ता नपुग्दै र उनी चाहिँ सिसियुबाट आइसियुमा नफर्किँदै हिजो तपाईँलाई इरानका प्रधानमन्त्री होइन इरानका राष्ट्रपति इब्राहिम रइसलाई तपाईँलाई को चढेको हेलिकप्टर चाहिँ तपाईँलाई चाहिँ दुर्घटना भयो भनियो।
राष्ट्रपति दुर्घटना भयो,
दुर्घटना हो कि त्यो त त्यसलाई चाहिँ तपाईँलाई चाहिँ के अरे दुर्घटना नभइकन त्यसलाई झारियो कि के गरियो भन्ने कुरा आज अहिलेसम्म इरानले चाहिँ तपाईँलाई औपचारिक रूपमा जानकारी दिएको छैन। अब तिनवटा हेलिकप्टर सँगै उडेका थिए, राष्ट्रपतिको स्कटिङ गरेर उडेका दुईवटा हेलिकप्टर चाहिँ सकुशल तपाईँलाई चाहिँ तोकिएको ठाउँमा गएर ल्यान्ड भयो, तर राष्ट्रपति चढेको बिचको हेलिकप्टर चाहिँ क्र्यास भयो। हेर्नुहोस्, इब्राहिम रइस भन्ने इरानका के अरे सर्वोच्च नेता आयतल्ला अल खमिनी पछिको दोस्रो सिनियर मान्छे र उनीसँगै त्यहाँका विदेश मन्त्री, त्यहाँको रक्षा मन्त्रालयका महत्त्वपूर्ण अधिकारीहरू, त्यहाँको प्रदेशको गभर्नर चढेको हेलिकप्टर जुन तरिकाले रहस्यमय तरिकाले दुर्घटना गरी भएको छ, यसले गर्दाखेरि मध्यपूर्व र युरोप जोडिएको जुन ठाउँ छ, जुन अशान्त भइरहने मध्यपूर्व र युरोपको ठाउँ छ, त्यहीँबाट तेस्रो विश्वयुद्धको शङ्खनाद हुन्छ कि भन्ने चाहिँ मलाई चाहिँ गम्भीर आशंकाहरू देखा परेको छ।
त्यो भएपछि अनि हामी माटो खानुपर्छ।
होइन, हामी तपाईँलाई त माटो खायो भने ढुङ्गो खायो भने हाम्रो हिसाब किताब त कसैले राख्दा नै राख्दैनन्, हामीलाई जोड्नु नै पर्दैन।
हाम्रो इम्प्लोइमेन्टमा अनिखेरि हाम्रो त सबै त्यहीँ विदेश गएर
तपाईँको हिसाब किताब कसैले जोडेकै छैन कि तपाईँ जुन ठाउँमा बसिरहनु भएको छ यो ठाउँको विश्वको मानचित्रमा क्षेत्रफल कति छ?
हाम्रो हिसाब किताब हो र त्यो 1 करोड नेपालीको हिसाब किताब हुँदैन सर, जो तपाईँको वैदेशिक रोजगारमा गएका छन् उनीहरूमाथि त इफेक्ट पर्ने भयो नि त।
0.0, सुन्नु न, 0.03% हो तपाईँको क्षेत्रफल विश्वको मानचित्रमा। एसियाको मानचित्रमा 0.3% हो। संसारभरिको जनसङ्ख्याको आधारमा पनि तपाईँ 1 करोड जनसङ्ख्याको कुनै हिसाब आउँदैन। 50 लाखमा 50,000 मान्छे त प्यालेस्टाइनमा मारिसक्यो इजरायलले, कसैले हिसाब जोडेको छैन।
2-4 करोड मान्छे मर्दाखेरि 10-8 अरब भएको विश्वलाई कुनै तलब माथि हुँदैन। अब विदेशमा गएका, तपाईँलाई चाहिँ वैदेशिक रोजगारीमा गएका जानेवाला त्यहाँ पुगेका मान्छे के हुन्छन् भन्ने कुराको तपाईँले र मैले चिन्ता लिनै पर्दैन। तपाईँले भने त हामी आफै यहाँ कुशल सकुशल हुन्छ कि हुँदैन थाहा छैन, त्यहाँ जानेको हिसाब राख्नै परेन। किनभने पुँजीवादी र साम्राज्यवादीहरूको चाहिँ युद्ध भनेको व्यापार हो। अहिले पुँजीवादी र साम्राज्यवादी देशहरूमा चाहिँ तपाईँलाई चाहिँ आर्थिक मन्दी चलिरहेको छ। त्यो मन्दीको पूर्ताल गर्न सक्ने कुनै के अरे उत्पादनशील वस्तुहरू उनीहरूले उत्पादन गरेर जनतामा कन्जम्सन गर्न सक्ने अवस्था सिर्जना भएको छैन। त्यस कारणले जबरजस्ती पुँजीवादी र साम्राज्यवादी देशहरू विश्वलाई चाहिँ युद्धमा लिएर जाँदैछन्। युद्धमा नलैकन विश्वको अर्थतन्त्रबाट चाहिँ बाहिर निक्लिन सकिँदैन भन्ने उनीहरूको बुझाइ भइसक्यो। त्यस कारणले गरेर उनीहरूले नयाँ नयाँ हतियार, नयाँ नयाँ तपाईँलाई चाहिँ हेलिकप्टर, नयाँ नयाँ मेसिन गन, नयाँ नयाँ फाइटर प्लेन, नयाँ नयाँ तपाईँलाई ड्रोनहरूको चाहिँ परीक्षण गरिरहेका छन्। र त्यो परीक्षणबाट के रिजल्ट आउँछ, के नतिजा आउँछ, कुन तरिकाले हिर्काउन सक्छ भन्ने तरिकाले यिनीहरूले चाहिँ परीक्षण गरिरहेको छ। त्यो परीक्षणमा को कतिखेर कहाँ पर्छ भन्ने थाहै छैन। तपाईँले थाहा पाउनु भएन, अस्ति इरानले तपाईँलाई चाहिँ इजरायलमा त्यति धेरै ड्रोन हान्यो, त्यो ड्रोनमा प्रयोग हुने चिप्स चाहिँ भारतको रहेछ अरे। अमेरिकाले तुरुन्तै प्रतिक्रिया गरिहाल्यो, भारतले चिप्स चाहिँ इजरायल चाहिँ बेचिरहेको रहेछ इरानलाई भनेर। इरानले के भन्यो भने हामीले उत्पादन गरेर दिने भनेको चिप्स हो, त्यो चिप्स ड्रोनमा लगायो कि मोबाइलमा लगायो, क्यामेरामा लगायो, कम्प्युटरमा लगायो, ल्यापटपमा लगायो कि एलइडीमा लगायो, केमा लगायो थाहै छैन भनिदियो
भारतले।
भारतले। त्यस कारणले विश्व डाटा क्यापिटलिजम, डाटा पुँजीवादमा छिरिसकेको छ। तर हाम्रा चाहिँ यहाँ सोबिउकोमा पार्क बनाउँदा कति खायो, सहकारीमा कति खायो, बाख्रामा कति खायो, कुखुरामा कति खायो, बङ्गुरमा कति खायो, सुँगुरमा कति खायो तिर कुदिरहेछौँ।
त्यसमै रमाइलो,
संसारले कता हेर्दैछ, हामी कता हेर्दैछौँ। अनि हामीले माटो नखाएर के खाने त?
अनि हामी ताली बजाइरहेछौँ।
हामी त थप्पा हान्न जानिहालेका छौँ। हामीले त जानेको दाईले जे गर्नुहुन्छ, बाले जे गर्नुहुन्छ, सुप्रिमोले जे गर्नुहुन्छ त्यसमा ताली पड्काउने हो। त्योभन्दा बेसी बोल्न हुँदैन भनेर सिकाएका छन्। त्योभन्दा बेसी बोल्दा पनि बोल्दैनन्, बोलेर पनि काम छैन क्या, हामी जस्तो सडक छाप बनाइदिइहाल्छ।
अब बा नानीका बाहरूकै हातमा छ देश होइन?
होइन, यस्तो चाहिँ बा नानीका बा भनिदिनै भएन नि त। अब सरकारको नीति तथा कार्यक्रममा आइसक्यो प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम, बोल्न पनि हुँदैन।
प्रधानमन्त्री स्वरोजगार कार्यक्रम त नि कहाँ पुग्यो?
प्रधानमन्त्री स्वरोजगार कार्यक्रम पहिला थियो, अब चाहिँ तपाईँलाई प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम आउँछ। भोलि पर्सि के अरे प्रधानमन्त्री बाउ छोरा आत्मनिर्भर कार्यक्रम आउँछ। अर्को प्रधानमन्त्री आएपछि प्रधानमन्त्री दाजुभाइ आत्मनिर्भर कार्यक्रम आउँछ होला। जे आए पनि थप्पा बजाउने, ताली पड्काउने बस्ने हो हामी।
जस उहाँहरू आत्मनिर्भर बन्नु भएको छ नि त।
उहाँहरूलाई त 48 सालदेखिबाट पञ्चायत हालेर बहुदल हामीले ल्याएको भने बेलादेखिबाट उहाँहरू आत्मनिर्भरै हुनुहुन्छ त।
हस्
उहाँहरूलाई कसैले तपाईँलाई आत्मनिर्भरताबाट कसैले हटाउन पनि सकेका छैन, हटाउनेवाला पनि छैन। हटाउन खोज्यो भनेदेखि उहाँहरूले युवा युवा भिडाइदिइहाल्नुहुन्छ, हटाउन खोज्यो भने नयाँ नयाँ एजेन्डा ल्याइदिइहाल्नुहुन्छ, यता र उता डिसमिस गरिदिइहाल्नुहुन्छ। यो सबै प्रक्रियाले गर्दा नेपालको राजनीतिले, मैले अस्ति पनि भनेको थिएँ तपाईँलाई, अहिले पनि भन्छु, अबको संसद विघटनको दिशामा ओलीले जुन तरिकाले लिएर जान खोज्दैछन् र त्यसको लागि संसदमा ट्रायल गर्दैछन्। अरूले चाहिँ मिडिया ट्रायल भने यहाँ चाहिँ यिनले चाहिँ संसदको ट्रायल गर्दैछन्। त्यो ट्रायललाई चाहिँ के अरे तपाईँलाई बाट चाहिँ कस्तो रिजल्ट आउँछ त्यही अनुसार यिनले लिएर जान्छन्। अब बिचरा पुष्पकमल दाहाल निरीह भएर बिचमा बसेका छन्। प्रमुख प्रतिपक्ष र सत्तापक्ष दुवै संसद विघटनको दिशामा लग्न खोजिरहेका छन्। यिनले रोक्न सक्छन् कि रोक्न सक्दैनन् त्यो मात्रै हेर्न बाँकी छ।
हस् लक्ष्मणजी।
धन्यवाद तपाईँ लगायत तपाईँको मिडियालाई समय र संवादको लागि।